कार्यक्रममा उपस्थित माननीय प्रदेश सभा सदस्य ज्यू, अन्य विशिष्ट विद्वानहरू, सहभागी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम विराटनगरमा अन्तर्राष्ट्रिय मैथिल सम्मेलनको आयोजना गरेर विराटनगरको अर्थात् एक नम्बर प्रदेशको राजधानीको गौरव बढाउने काम जुन गर्नुभएको छ त्यसका निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यहाँहरूले आज र भोलि दुई दिनको अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, तर सम्मेलनको सुरुवात चाहिँ विराटनगरको त्रिमूर्ति चोक, जहाँ तीनजना मूर्धन्य विद्वानहरूको मूर्ति राखिएको छ, आदिकवि भानुभक्त, महानन्द सापकोटा, विद्यापति, तीनजनाको यो त्रिमूर्ति जसले सिङ्गो नेपालको सामाजिक, सांस्कृतिक र भाषिक प्रतिनिधित्व गर्छ, नेपालको सामाजिक बनोटको झलक दिन्छ, त्यस्तो ठाउँमा आएर यहाँहरूले कार्यक्रमको औपचारिक थालनी गर्नुभएको छ। र नेपालमा साँच्चै अनेक जातिहरू छन्, अनेक भाषाहरू छन्, अनेक संस्कार र संस्कृतिहरू छन् भन्ने मान्यतालाई स्थापित गर्ने, स्वीकार गर्ने र त्यसको कार्यान्वयनमा जोड दिने प्रतिबद्धता स्वरूप आज यो त्रिमूर्ति चोकबाट यहाँहरूले कार्यक्रम प्रारम्भ गर्नुभएको भन्ने अनुभूति मैले गरेको छु। त्यसका निमित्त समेत म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल साँच्चै बहुभाषिक छ, बहुजातीय छ, बहुधार्मिक छ। एक नम्बर प्रदेशमा मात्रै म मन्त्री भएपछि मैले भाषिक अवस्था कस्तो रहेछ भन्ने कुराको अध्ययन गर्नका लागि विद्वानहरूको टिम बनाएर एक नम्बर प्रदेशका 14 जिल्लामा गएर अध्ययन गर्ने गराउने काम गरे। एक नम्बर प्रदेशमा मात्रै 106वटा मातृभाषा बोल्ने मानिसहरूको बसोबास रहेछ। एक नम्बर प्रदेशमा 100 जातिहरूको बसोबास रहेछ। एक नम्बर प्रदेशमा मात्रै 9वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेछ। यस खालको धार्मिक विविधता हामी कहाँ छ। फेरि विविधता मात्र छैन, एकता र सुन्दरता पनि हामी बिचमा छ। एकता छ भन्ने कुराको दृष्टान्त फेरि पनि म त्रिमूर्ति चोकलाई दिन चाहन्छु। कुनै एउटा फुलबारीमा एउटै मात्रै जातको फुल लगाएर फुलबारी या बगैँचा राम्रो सुन्दर देखिँदैन। गुलाबै गुलाबले मात्रै सुन्दरता दिँदैन, तर त्यो बगैँचामा जति धेरै प्रजातिका फुलहरू फुल्न सक्छन् त्यो फुलबारी त्यति सुन्दर हुन सक्छ। त्यस अर्थमा नेपाल विविधतायुक्त छ। अनेक जाति र जनजातिहरूको सामूहिक र साझा फुलबारीको रूपमा स्थापित छ भन्ने कुरालाई हाम्रो संविधानले समेत स्वीकार गरेको छ। त्यसो भएको हुनाले नेपालको संविधानले नै हरेक मातृभाषीहरूलाई आफ्नो मातृभाषामा शिक्षा लिने अधिकार सुनिश्चितता प्रदान गरेको छ। संविधान भर्खर बनेको, तीन तहका सरकार भर्खर मात्रै सञ्चालन भएको कारणले यसलाई लागू गर्ने गराउने काम बाँकी छ। हाम्रा ऐन नियमहरू, निर्देशिकाहरू बन्न बाँकी छन्। त्यस कारणले संविधानको यो भावना र मर्मलाई हामीले पूर्ण रूपले कार्यान्वयन गर्न सकेका छैनौँ। तर एक नम्बर प्रदेश सरकारको तर्फबाट यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हाम्रा सबै मातृभाषाहरूको संरक्षण र सम्वर्धनका निमित्त प्रदेश सरकार प्रतिबद्ध छ। मैथिली भाषा हाम्रो मातृभाषा हो र नेपाली भाषा हो मैथिली भाषा। यो मैथिली भाषालाई नेपाली भाषाकै रूपमा अर्थात् नेपालीको एउटा अङ्गको रूपमा नेपाली भाषाको जुन हैसियत छ त्यही हैसियतमा प्रदेश सरकारले स्वीकार गरेको छ। त्यसो भएको हुनाले यसलाई पठन पाठनको भाषा बनाउने सँगसँगै माध्यम भाषाको रूपमा समेत विकसित गर्न सकिने तर्फ प्रदेश सरकारको ध्यान केन्द्रित भएको छ। जसरी मैथिली भाषाको यहाँहरूले संरक्षण र सम्वर्धनको वकालत गरिराख्नु भएको छ, त्यसमध्ये मलाई के चिन्ता लागिरहेको छ भने एक नम्बर प्रदेशमा जम्मा 106वटा भाषाहरू रहेछन्। त्यसमध्ये एउटा राई जातिले बोल्ने भाषा खोटाङमा रहेछ। अब जम्मा जम्मी 4जना मान्छेले मात्रै बोल्न जान्नु हुँदो रहेछ। अब त्यो 4जनाको शेषपछि त्यो भाषा के हुने मैले चिन्ता व्यक्त गरिरहेको छु। अब त्यो 4जनाको देहान्त हुनुभन्दा अगाडि नै हामीले ती भाषाको संरक्षण र सम्वर्धन गर्न सकेनौँ भने हाम्रो बगैँचाको एउटा फुल हराउने सम्भावना छ।
त्यसो भएको हुनाले हामीले हरेक भाषा, हरेक संस्कार, हरेक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नेतर्फ हामीले ध्यान दिनुपर्छ। आज यहाँहरू एउटा छुट्टै पहिरन र पहिचानका साथ उपस्थित हुनुभएको छ। यो हाम्रो आफ्नो गर्वको कुरा हो। मैथिली भाषीहरू, मैले प्रवीणजीले बोलेको बडा मिठो लाग्छ। उहाँले तुलनात्मक रूपमा यहाँ तपाईँहरूले बोलेको मध्ये शुद्ध मैथिली उहाँले बोल्नुहुन्छ। अरूले मैथिली हो भने पनि थासमिस हुन्छ, तर प्रवीणजीको तुलनात्मक रूपमा मैले एकदम टोन पनि एकदम क्लियर मैथिली पाउँछु। त्यसो भएको हुनाले यो भाषिक शुद्धता कसरी कायम गर्ने हाम्रो लागि यो चुनौतीको विषय भएको छ। हाम्रा सबै भाषाहरू, सबै मातृभाषाहरू आज सङ्कटमा छन्। हामी जुन आधुनिक जीवनशैलीमा गइरहेका छौँ, रेडियो, टेलिभिजन, इलेक्ट्रोनिक मिडियाहरूका कारणबाट हाम्रा भाषाहरू आज सङ्कटमा छन्। हामी अङ्ग्रेजी भाषाप्रतिको